कम्प्युटर एनालाइसिस अन युट्युब हैन। अब हामी हेर्ने हाम्रो चाहिँ जुन कम्प्युटर छ त्यसलाई हामी एनालाइज कसरी गर्ने युट्युबमा हैन। Competitor analysis on YouTube, learn from your rival to grow fast and smarter. यदि हामीलाई यो सब थाहा हुन्छ कि कुन टाइपको कम्पिटिसन हाम्रोमा युट्युबमा छ, कुन टाइपको कन्टेन्ट बनाइरहेको छ, त्यसभन्दा पनि बेटर हामी बनाउँछौँ भने हाम्रो ग्रोथ अलिक चाँडै नै हुन्छ। अब त्यो कसरी फाइन्ड आउट गर्ने, अब हामी त्यो बुझौँ पहिला। के छ कि what is competitor analysis on YouTube हैन। Competitor analysis on YouTube means studying other channel in your niche to understand हैन। Competitor analysis means same क्याटेगोरीको channel युट्युबमा छ, त्यो कस्तो टाइपको भिडियो बनाइरहेको छ, के के छ, त्यो सब जान्नु र त्यो सब डाटा कलेक्ट गर्नु हैन। What contents work, कुन टाइपको कन्टेन्ट बनाइरहेको छ र कुन टाइपको चलिरहेको छ, what their audience loves र त्यो क्याटेगोरीको अडियन्स के मन पराउँछ, के हेर्नमा इन्ट्रेस्ट तिनलाई छ, how they structure their video title, videos title and thumbnails र त्यो क्याटेगोरीको चाहिँ टाइटल, थम्बनेल, ट्याग्स कुन टाइपको छ त्यो सबै अब्जर्भ गर्ने, where you can do better or difference र यो सब फाइन्ड आउट गरिसकेपछि त्यसमा चाहिँ तपाईँ के बेटर र के आधुनिक न्यू गर्न सक्नुहुन्छ त्यसमा चाहिँ फोकस गरेर त्यो टाइपको चाहिँ गर्नुहोस्। त्यसपछि पर्पज के हो, यसको चाहिँ उद्देश्य के हुन्छ त, के छ कि learn what is working, what is missing and how to stand out. यसबाट चाहिँ तपाईँले के आइडिया भइहाल्छ कि what is working, के काम गरिरहेको छ, what is missing र मार्केटमा चाहिँ के मिसिङ छ and how to stand out र तपाईँ त्योभन्दा अलि अलग के कसरी देख्न सक्नुहुन्छ। Why is competitor analysis important हैन। अब कम्पिटिटर एनालाइसिस इम्पोर्टेन्ट किन हो त, रिजन के हो, डिस्कभरी ट्रेन्ड हैन, ट्रेन्डहरू थाहा हुन्छ, make content that proven to works हैन, अन्डरस्ट्यान्ड अडियन्स, अडियन्सको बारेमा थाहा हुन्छ, know what you shared audience wants हैन। त्यसबाट के हुन्छ कि तपाईँको अडियन्सलाई लाइक तपाईँलाई थाहा भइहाल्छ कुन टाइपको अडियन्स मार्केटमा छ र कुन टाइपको भिडियोज चाहियो। फाइन्ड्स ग्याप्स हैन, create videos competitor aren't making हैन, लाइक ग्याप के छ, लाइक कन्टेन्ट सेम क्याटेगोरी धेरै छ, त्यसमा चाहिँ के छैन, त्यो ग्यापलाई फिलअप गर्ने, त्यो हिसाबको चाहिँ कन्टेन्ट बनाउने हैन। इम्प्रुभ स्ट्राटेजी हैन, optimize your thumbnail, tags, hooks हैन, यो सब चाहिँ अब तपाईँ इम्प्रुभ गरेर त्योभन्दा पनि बेटर बनाउन सक्नुहुन्छ। Benchmark performance, knowing what success looks like in your niche. त्यसपछि चाहिँ तपाईँलाई आइडियल भइहाल्छ कुन टाइपको चाहिँ कन्टेन्ट तपाईँ गर्दा चाहिँ बेटर हुन्छ। अब के छ, step by step how to do competitor analysis on YouTube हैन। अब यो कम्पिटिटर एनालाइसिस युट्युबमा कसरी गर्ने, स्टेप वानमा चाहिँ आइडेन्टिफाई your competitor. सबभन्दा पहिला तपाईँको कम्पिटिटर को हो युट्युबमा त्यो फाइन्ड आउट गर्नु हैन। Looks for channel in your niche that same त जुन टाइपको चाहिँ तपाईँको निच छ त्यही टाइपको चाहिँ च्यानल त्यसमा खोज्नु, टार्गेट the same audience हैन, त्यही हिसाबको चाहिँ तपाईँलाई अडियन्स चाहियो। Have similar videos topic are slightly ahead of your size हैन। लाइक यस्तो च्यानल खोज्नु जसको अडियन्स तपाईँ जस्तै सेम हो, भिडियोजको टपिक पनि सेम हो र मतलब सेम क्याटेगोरीको जुन टाइपको क्याटेगोरी तपाईँको छ सेम क्याटेगोरीको अर्को युट्युबमा च्यानल कुन छ त्यसलाई फाइन्ड आउट गर्ने हैन। अब र यसको फाइन्ड आउट गर्ने कसरी त, युज के के छ, युट्युब सर्च, तपाईँ सिम्पली किवर्ड सर्च गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ। टुबबडी भिडआइक्यू जस्ता टुलले चाहिँ सिमिलर च्यानल फाइन्ड आउट गर्न सक्नुहुन्छ। Related channel section on the about page हैन, त्यहाँ एबाउट पेजबाट पनि चाहिँ तपाईँको रिलेभेन्ट च्यानलको बारेमा आइडिया भइहाल्छ। त्यसपछि ideal competition 3-5 channel, probably one small, one medium र वान हाई। सेम क्याटेगोरी चाहिँ एउटा सानो च्यानललाई अब्जर्भ गर्ने, एउटा मिडियमलाई र एउटा बिगलाई। र त्यसपछि चाहिँ तपाईँ डाटा कलेक्ट गर्नु कुन चाहिँ बेटर हो, कुनबाट चाहिँ तपाईँलाई बेटर रिजल्ट पाउनुहुन्छ। त्यसपछि के छ, अब स्टेप टूमा के छ, एनालाइज their channel. अब तिनीहरूको जुन चाहिँ तपाईँको कम्पिटिसन भेट्यो त्यसको च्यानललाई अब्जर्भ गर्नु। For each competitor channel check छैन, तर त्यसमा चाहिँ चेक चाहिँ के के गर्ने छ अब हामी त्यो पनि जानु हैन। सबभन्दा पहिला चाहिँ हाम्रो च्यानल इन्फो हैन, च्यानलको info, name, niche, focus and branding, त्यसको ब्रान्डिङ कस्तो छ, फोकस कस्तो छ, नेम कस्तो छ, यो सबमा फोकस गर्नु हैन। त्यसपछि के छ, banner, profile picture and first impression कस्तो छ त्यसमा फोकस गर्नु। च्यानल डिस्क्रिप्सन एन्ड लिङ्क, र त्यसको डिस्क्रिप्सन पार्टमा कस्तो लेखेको छ र त्यहाँ चाहिँ कुन कुन लिङ्क छ हैन। Upload frequency, how often do they post, daily, weekly, bi weekly हैन। र त्यो च्यानलमा चाहिँ भिडियो कुन टाइममा पोस्ट भइरहेको छ, सधैँ भइरहेको छ वा हप्तामा भइरहेको छ वा मतलब विकमा ग्याप ग्याप लिएर भइरहेको छ हैन। What days times, कुन दिन कति बजे भइरहेको छ त्यो सब चाहिँ तपाईँ फाइन्ड आउट गरेर त्यो चाहिँ तपाईँ आफ्नोमा चाहिँ इम्प्रुभमेन्ट गर्नु हैन।
Content structure, what video format do they use, tutorial, shorts, review, vlogs होइन। र कुन क्याटेगोरीको चाहिँ भिडियो त्यसमा गइरहेको छ त्यो पनि अब्जर्भ गरेर त्यही हिसाबले चाहिँ काम गर्ने हो। Do they have playlist series होइन, तिनीहरूसँग के प्लेलिस्ट वा सिरिजको अप्सन छ त्यो पनि अब्जर्भ गर्नु, त्यसपछि त्योभन्दा बेटर चाहिँ आफ्नो च्यानलमा गर्नु होइन। अब के छ कि एनालाइज they topic video होइन, अब तिनीहरूको टपिकको भिडियोको एनालाइसिस गर्नु होइन। Search by most popular and analyze होइन, त्यो च्यानलमा जानु, त्यहाँ चाहिँ फिचर हुन्छ जहाँ धेरै भिडियोजहरू हुन्छ, त्यहाँ अप्सन आउँछ मोस्ट पपुलर होइन, त्यसमा क्लिक गरेर अब हामी हेर्नु के के हामीलाई हेर्नुपर्छ। फर्स्टमा topic, title, thumbnail, view, age, length, retention, यो सब चाहिँ मजाले अब्जर्भ गर्ने र मजाले स्टडी गर्ने होइन। What subject get the most views, कुन टपिक चाहिँ धेरै भ्युज गइरहेको छ होइन। How many title written, question, numbers, power words होइन, टाइटल कुन फर्मेटमा लेखेको छ जसमा क्वेसन छ, नम्बर छ, पावर छ, के के छ। Thumbnail, bright colour, face, text र कुन हिसाबको छ त्यो सब चाहिँ फोकस गर्नु, त्यो सब चाहिँ स्टडी गर्नु। Average views count versus subscriber count होइन, एभरेज भ्युज कति आइरहेको छ प्लस सब्सक्राइबर कति आइरहेको छ। Are there top video recent or old, र त्यसको जुन चाहिँ टप भिडियो छ त्यो न्यू हो कि ओल्ड हो होइन, त्यो पनि फाइन्ड आउट गर्नु। किनभने अब कुनै भिडियो छ जुन कि 2018मा ट्रेन्ड भयो, त्यो सेम कपी हामी चाहिँ 2025मा गर्छौँ भने त्यो त कामै लागेन नि। त्यही भएर length, how long are their best performance video होइन, तिनीहरूको चाहिँ जुन राम्रो भिडियो, जुन बेस्ट पर्फर्मेन्स भिडियो छ त्यसको ड्युरेसन कतिको छ होइन। त्यसपछि retention, use vidIQ TubeBuddy to see estimate retention curves होइन, र त्यसमा चाहिँ रिटर्निङ अडियन्स कति छ, कति कति अडियन्स भ्यू गर्छ र त्यसमा चाहिँ अरू भिडियो पनि वाच गर्छ। यहाँ लाइक रिटेन्सन गर्छ अर्थ भयो रिपिट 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 चाहिँ तपाईँको च्यानलमा आउनु होइन। यो सब चाहिँ तपाईँ फोकस गरेर एनालाइज गरेर तब चाहिँ मात्रै चाहिँ तपाईँ एउटा क्लियर रिजल्ट फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब हाम्रो आउँछ स्टेप 4। स्टेप फोरमा के छ हाम्रो एनालाइज इङ्गेजमेन्ट। अब चाहिँ इङ्गेजमेन्टलाई पनि हामी एनालाइज गर्ने। यसमा चाहिँ के के लाइक डिसलाइक रेसियो होइन, कुन भिडियोमा चाहिँ कतिको लाइक छ कतिको डिसलाइक आइरहेको छ। Comment count and types of comment, त्यसमा चाहिँ कमेन्ट कति आइरहेको छ र कुन टाइपको आइरहेको छ होइन। Viewer sentiment, are they excited, asking question or sharing competition, त्यहाँ चाहिँ एउटा कमेन्ट भन्ने अप्सन हुन्छ कि त्यहाँ चाहिँ त्यहाँबाट कन्टेन्ट आइडिया पनि धेरै आउँछ र त्यहाँ चाहिँ प्रश्न हुन्छ कि अडियन्स इन्ट्रेस्ट छ, केही जान्न खोजेको छ, केही डाउट छ, त्यो सब चाहिँ तपाईँ डाटा कलेक्ट गरेर त्यसमा चाहिँ तपाईँ चाहिँ काम गर्नुहोस् होइन। Engagement tells what the audience value or what more of होइन, त्यसमा चाहिँ के थाहा भइहाल्छ कि अडियन्सको भ्यालु के हो, अडियन्स के जान्न चाहन्छ र त्यही हिसाबले चाहिँ हामी चाहिँ काम गर्ने होइन। अब हाम्रो स्टेप 5मा के छ, लुक एट एसइओ स्ट्राटेजी होइन। अब हामीलाई चाहिँ युट्युबको एसइओ स्ट्राटेजीमा चाहिँ फोकस गर्नु छ, रिसर्च पनि गर्नु छ कि उहाँको च्यानलमा कुन किवर्ड धेरै बढिरहेको छ, किनभने अहिले हामी चाहिँ अडियन्स च्यानल कम्पिटिसन एनालाइसिस टपिकमा छौँ हामी होइन। हामी यसमा चाहिँ मात्रै हाम्रो जुन कम्पिटिटर छ त्यसको चाहिँ पुरै जन्म कुण्डली के के छ एभ्री डाटा चाहिँ हामी फाइन्ड आउट गर्ने होइन। त्यसमा चाहिँ हामी टुबडी र भिडिआईको जस्ता टुलको युज गर्न सक्छौँ। भिडियो ट्याग युज, त्यो भिडियोमा चाहिँ कुन कुन ट्याग युज भएको छ होइन, टार्गेट किवर्ड्स कुन कुन किवर्ड्स त्यहाँ हालेको छ, hashtag and keyword in title and description, title र डिस्क्रिप्सनमा कुन ह्यासट्याग एन्ड किवर्ड्स युज गरेको छ त्यो सब हामी चाहिँ त्यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि के छ, क्लोज्ड क्याप्सन एन्ड सबटाइटल्स होइन, क्याप्सन कुन टाइपको युज गरेको छ र सबटाइटल कति कति ल्याङ्ग्वेजमा छ त्यो सब हामी चाहिँ त्यहाँबाट फाइन्ड आउट गर्न सक्छौँ होइन। अब notice which keywords consistently appear in their successful video होइन, र त्यसको टप 10 भिडियोलाई अब्जर्भ हुनुहोस् कुन किवर्ड छ जुन कि चाहिँ सब भिडियोमा छ र त्यो सब भिडियो राम्रो ऱ्याङ्क गरिरहेको छ होइन, हामी पनि सेम किवर्डमा चाहिँ काम गर्ने होइन। अब हाम्रो आउँछ स्टेप 8 होइन। अब यसमा के छ हाम्रो कि अब हामीहरू स्टेप 6 के छ कि आइडेन्टिटी ग्याप एन्ड अपर्च्युनिटी, यही त हामीलाई ग्रेप गर्नु छ के कन्टेन्टमा मार्केटमा के ग्याप छ र अपर्च्युनिटी के के छ। Ask what are they not covering that viewers are searching for, त्यो च्यानलमा चाहिँ कुन छैन जो चाहिँ अडियन्सहरू सर्च गरिरहेको छ त्यसमा चाहिँ काम गर्नु। Are the trending topic they haven't touched, कुन यस्तो ट्रेन्डिङ टपिक छ त्यो टपिकमा चाहिँ त्यो च्यानलमा भिडियो छ कि छैन हामी त्यसमा पनि काम गर्न सक्छौँ होइन। यो पनि भयो। Can you add unique angle, local focus, new format, better visual, तपाईँ त्यहीमा चाहिँ कुनै new angle, scripting, voice over, video quality change गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँ गर्न सक्नुहुन्छ न। अब इक्जाम्पल अफ ग्याप्स होइन, ग्याप्समा चाहिँ हामी के के मतलब गर्न सक्नुहुन्छ। नो भिडियो फर बिगिनर्स होइन, कुनै यस्तो च्यानल छ जुन चाहिँ एकदम प्रो लेभलको लागि भिडियो हालेको छ, बिगिनरको लागि छँदै छैन, हामी त्यसमा काम गर्ने। अब ग्राफिक डिजाइनिङ आयो, कुनै च्यानलमा चाहिँ एकदम हाई लेभलको टेम्प्लेट कसरी बनाउनु त्यो सिकाएको छ, तर सफ्टवेयर कसरी खोल्ने, म्यानेज कसरी कसरी गर्ने त्यो कसैलाई थाहा छैन न। सो हामी त्यसमा पनि फोकस गर्ने। लाइक आउटडेटेड ट्युटोरियल्स, त्यसमा यस्तो च्यानलहरू छ जुन चाहिँ धेरै पुरानो ट्युटोरियलहरू छ, त्यसलाई हामी नयाँ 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 हिसाबले चाहिँ बनाएर हाल्ने। विक थम्बनेल और बोरिङ इन्ट्रो छैन, त्यसमा चाहिँ थम्बनेल खराब छ वा इन्ट्रो धेरै बोरिङ छ, त्यो पनि हामी अब्जर्भ गरेर हामी चाहिँ बेटर हामी अब आफ्नोमा चाहिँ गर्न सक्छौँ। No shorts or community post, त्यसमा चाहिँ सर्ट्स छँदै छैन, कम्युनिटी पोस्ट छँदै छैन होइन, त्यो सब चाहिँ विक पोइन्ट त्यहाँ ग्याप हुनसक्छ, त्यसलाई हामी चाहिँ फुलफिल गरेर चाहिँ एउटा राम्रो बनाउन सक्छौँ होइन। अब हाम्रो आउँछ स्टेप 7 होइन, के छ कि यहाँ क्रिएट your competitor advantage होइन। अब चाहिँ कम्पिटिसनको एडभान्टेजहरू के के गर्ने, लाइक अब use everything you learn on different yourself होइन। अब हामी के छ if they, अब हामी हेर्नु अरूले के गरिरहेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ, like post long 10 minute tutorial होइन, अरूले चाहिँ 10 मिनटको ट्युटोरियल भिडियो हाल्दैछ भने create 3 minute bite size how to होइन। तपाईँ चाहिँ एकदम सर्ट फर्ममा चाहिँ युनिक गर्नु, किनभने अहिलेको टाइममा सर्ट फर्मको कन्टेन्ट छँदैछ, अरूले जुन टाइपको कन्टेन्ट गरिरहेको छ तपाईँ चाहिँ अब्जर्भ गर्नुहोस् र त्यसबाट युनिक गर्नु होइन। तब हामी त्यहीँ बुझ्छौँ अरूले के गरिरहेको छ र हामी चाहिँ के गरेर चाहिँ हाम्रो च्यानल बढी ऱ्याङ्कमा जान्छ होइन। Don't use story telling, यदि कसैले स्टोरी टेलिङ गरिरहेको छ भने तपाईँ चाहिँ नेरेसन्स होइन, केस स्टडी चाहिँ हाल्नुहोस् होइन। Don't use shorts, कसैले चाहिँ सर्ट्स हालिरहेको छैन भने डोमिनेट विथ युट्युब सर्ट्स, तपाईँ चाहिँ युट्युब सर्ट्स पनि हाल्नु होइन। इग्नोर एसइओ, कसैले चाहिँ एसइओलाई इग्नोर गरेको छ भने तपाईँ चाहिँ अप्टिमाइज एभ्री भिडियो ट्याग्समा चाहिँ मजाले एसइओ गर्नुपर्छ होइन। त्यसपछि छ अपलोड ऱ्यान्डमली, कसैले चाहिँ एकदम ऱ्यान्डम अपलोड गर्छ भने stick to week content calendar होइन, तपाईँ चाहिँ एउटा विकली कन्टेन्ट क्यालेन्डर बनाउनु र त्यही हिसाबले चाहिँ काम गर्नु होइन। यो सब जो अरूले गरिरहेको छ हामी त्यसलाई त्यहाँ त्यसबाट डिफ्रेन्स चाहिँ हामी यो सब गर्न सक्छौँ होइन। Outlearn plus outwork plus out create is equal to growth होइन। अरूभन्दा बेटर सिकाए, अरूभन्दा बेटर काम र अरूभन्दा एकदम युनिक कामको चाहिँ हामी गर्छौँ भने हाम्रो ग्रोथ चाँडै नै हुन्छ होइन। अब हामीहरू के छ कि tools for you to competitor research। अब हामी जब हामी आफ्नो कम्पिटिटरलाई रिसर्च गर्छौँ भने हामीलाई के के टुल चाहिन्छ, फर्स्टमा आउँछ युट्युब सर्च होइन, त्यहाँबाट हामीलाई चाहिँ कम्पिटिटर अर्ग्यानिकली फाइन्ड आउट भइहाल्छ। त्यसपछि आउँछ हाम्रो टुबडी होइन, त्यसबाट हामी ट्याग एसइओ कम्पिटिटर स्टार्ट्स हामी फाइन्ड आउट गर्न सक्छौँ होइन। त्यसपछि आउँछ हाम्रो अप्सन के छ भिडियोको, जहाँबाट हामी ट्रेन्ड स्कोरिङ, रिटेन्सन र किवर्ड्स जस्ता वर्ड्स चिजहरू चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो सोसल ब्लेड होइन, जहाँबाट हामी growth stat and channel tracking चाहिँ हामी डाटा फाइन्ड आउट गर्न सक्छौँ। त्यसपछि आउँछ हाम्रो च्याट जिपिटी, जहाँबाट हामी चाहिँ समराइज कम्पिटिटर स्ट्राटेजी होइन, हाम्रो कम्पिटिटरको चाहिँ एनालाइसिस त्यहाँबाट चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ होइन। यति त हामी बुझ्यौँ। अब हामी हेरौँ समरी होइन, र त्यसपछि हामी हेर्ने फाइनल थट्स होइन। फाइनल थट्स पहिला हामी हेरौँ समरी होइन। कम्पिटिटर एनालाइसिस चेकलिस्ट होइन, यसमा हामी के task identify 3 to 5 niche competitor होइन। सबभन्दा पहिला हामीलाई 3 देखि 5वटा हामीलाई कम्पिटिटर को छ त्यसलाई एनालाइज गर्नु छ। Analyze their content theme and top videos, त्यसको चाहिँ कन्टेन्ट टाइप थिम कस्तो छ र त्यसको टप भिडियोज हामी चाहिँ अब्जर्भ गर्नु। त्यसपछि के छ study thumbnail, title, SEO and engagement, यो सब चाहिँ अब्जर्भ गर्नु राम्ररी र त्यसलाई हामीलाई चाहिँ इम्प्रुभमेन्ट गर्नु छ। Spot content gaps and opportunity, कन्टेन्टमा कुनै ग्याप छ भने त्यसलाई फुलफिल गर्ने र कुनै अपर्च्युनिटी छ भने त्यसलाई चाँडै नै ग्र्याब गर्ने। Develop your own competitive content plan होइन, र तपाईँ यो आफ्नै चाहिँ विकली क्यालेन्डर, मन्थली क्यालेन्डर बनाउनु जो चाहिँ तपाईँको कम्पिटिटरभन्दा धेरै नै बेस्ट होस् र धेरै नै युनिक होस्, तब चाहिँ मात्रै चाहिँ तपाईँको ग्रोथ फास्ट हुन्छ होइन। अब हाम्रो सबभन्दा लास्ट क्वेसन फाइनल थट्स होइन, your competitor are your best teacher। तपाईँको कम्पिटिसन चाहिँ तपाईँको बेस्ट टिचर हो होइन। If you know what to look for होइन, if you know what to look for होइन, थाहा भइहाल्छ कि तपाईँलाई केमा चाहिँ काम गर्नु छ। They have already done the testing, use the data to fast track your success। किनभने तिनीहरूले चाहिँ अलरेडी टेस्टिङ गरेको छ, तपाईँ चाहिँ त्यही सबको डाटा युज गरेर चाहिँ तपाईँ आफ्नो सक्सेस चाँडै चाहिँ प्राप्त गर्न सक्नुहुन्छ।